सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 10 दिनमा मनसुन भित्रिने सम्बन्धी प्रसङ्गबाट। नेपालमा आगामी 10 दिनमा मनसुन भित्रिने भएको छ। नेपालको कोशी प्रदेशबाट अबको 10 देखि 12 दिनभित्रमा मनसुन भित्रिने विज्ञहरूको अनुमान छ। मनसुनजन्य विपदबाट बच्न पूर्व तयारीका लागि अब एक हप्ताको समय मात्र रहेको भन्दै विज्ञहरूले सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अबको 10 दिनमा नेपालमा कोशी प्रदेशबाट मनसुन भित्रिने र विकसित हुँदै सुदूरपश्चिमसम्म पुग्दा 15 देखि 20 दिनसम्मको समय लाग्ने बताउनुभयो।
अबको लगभग
उहाँले यस वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान रहेकोले सोही अनुसारको योजना बनाई तयारीमा जुट्न आग्रह गर्नुभयो। राज्यले कुन कुन ठाउँमा कस्तो कस्तो आपतकालीन पूर्व तयारी गर्ने भन्ने बारेमा समयमै ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
जम्मा तयारीको हिसाबले
काठमाडौँमा गर्दै डाक्टर उप्रेतीले राहत र उद्धारका लागि आवश्यक बन्दोबस्तीका सामग्री, खाद्यान्न सङ्कलन गरी भण्डारण गर्न आवश्यक भइसकेको बताउनुभयो। उहाँले गृह मन्त्रालय, आपतकालीन अवस्थामा खटिने सुरक्षा निकाय, स्वयंसेवक, रेड क्रसदेखि जल तथा मौसम विज्ञान विभाग र प्रदेश एवं स्थानीय सरकारले विपद पूर्व तयारीको काममा जनशक्ति परिचालन गर्न आग्रह गर्नुभयो।
आपतकालीन समयमा प्रयोग। अबको लगभग 10 दिनमा, बढीमा 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रिन्छ, बढीमा 10 दिनमा, र त्यो बिस्तारै विकसित हुँदै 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 गएर चाहिँ सुदूरपश्चिममा पुग्दासम्म लगभग 2 हप्ता जति लाग्न सक्छ। भनेपछि अबको हामीसँग समय भनेको चाहिँ जम्मा तयारीको हिसाबले कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको हिसाबले 10 दिन मात्रै छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली लुम्बिनी प्रदेशको हकमा चाहिँ लगभग 2 हप्ता जतिको हामीसँग समय छ। त्यो हुनाले हाम्रो तयारीमा भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने होइन, टेन्टहरू, खाद्यान्नहरू, त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने। भोलिको दिनमा रोड चाहिँ ब्लक हुनसक्छ होइन, हवाई यातायातमा पनि चाहिँ समस्या आउन सक्छ, किन भन्दाखेरि बादल लाग्यो भनेपछि कतिपय चाहिँ फ्लाइट डाइभर्ट हुने समस्या पनि हुन्छ। तसर्थ तयारी गर्नको लागि चाहिँ सबै निकायले रेड क्रसदेखि लिएर गृह मन्त्रालयदेखि लिएर जल तथा मौसम विज्ञान विभागदेखि लिएर अब स्थानीय आपतकालीन केन्द्र, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ सतर्क हुने र आजैदेखि चाहिँ आफ्नो जनशक्ति परिचालन गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। मनसुन चाहिँ अबको मैले भनिहालेँ 10 देखि 12 दिनमा,
विज्ञ उप्रेतीले मनसुन अबको 10 देखि 12 दिनमा नेपालको पूर्वी भाग र 15 दिनदेखि 20 दिनमा देशभर नै सक्रिय हुने भएकोले आम नागरिकले पनि सतर्कता अपनाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
लगभग 10 दिनमा।
जल तथा मौसम विज्ञान विभागले यस वर्ष विगतको तुलनामा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। सोही अनुसार सरकारलाई पूर्व तयारीमा जुट्न विज्ञहरूले सुझाव दिएका छन्। सप्तरी जिल्ला अदालतले 15 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा राजविराज नगरपालिका 1 पकडियाका 17 वर्षीय किशोरलाई 8 वर्षको कैद सजाय हुने फैसला सुनाएको छ। सप्तरी जिल्ला अदालत न्यायाधीश दीपक कुमार दाहालको इजलासले 50,000 रुपियाँ किशोरीलाई क्षतिपूर्ति दिनुपर्ने 36,333 रुपियाँ जरिवाना हुने फैसला सुनाएको हो। विद्यालय पढ्न गएकी किशोरीलाई विभिन्न प्रलोभन देखाई ती किशोरले 2079 कार्तिक 2 गते राजविराज स्थित राजदेवी होटलमा लगेर बलात्कार गरेका थिए। पीडित कि आमाले घटना लगत्तै दिएको उजुरी प्रहरीले दर्ता गर्न मानेका थिएन। होटलमा दुवैजना बसेको प्रमाण फेला परेपछि सप्तरी प्रहरीले 2080 असोज 24 गते पुनः उजुरी दर्ता गरेको थियो। आरोपित किशोर 2080 असोज 24 गते पक्राउ परेका थिए। जिल्ला अदालतमा विक्रम सम्वत 2080 कार्तिक 13 गते अभियोग पत्र दायर भएकोमा न्यायाधीश सञ्जीव पोखरेलको इजलासले गत कार्तिक 14 गते किशोरलाई बाल सुधार गृह वीरगञ्जमा पठाएको थियो। हावाहुरीमा परी गोर्खा र पर्सामा दुईजनाको ज्यान गएको छ। हिजो बेलुका आएको हावाहुरीका कारण रुख ढल्दा गोर्खाको शहीद लखन गाउँपालिका 4 चैलिसेका 50 वर्षीय गिरी बहादुर राणा मगरको ज्यान गएको वार्ड अध्यक्ष यम बहादुर थापाले जानकारी दिनुभयो। हावाहुरीका कारण गोर्खामा 2 दर्जनभन्दा धेरै घरका छाना उडाएको र खेतीबारी समेत क्षति पुगेको वार्ड अध्यक्ष थापाले बताउनुभयो। त्यस्तै वर्षासँगै आएको हावाहुरीले पर्साको बिन्दवासनी गाउँपालिका 2 गरतौलमा 107 वर्षीय वृद्ध गुदरी शाहको ज्यान गएको छ। हावाहुरीले उडाएर ल्याएको जस्ता पाताले काटेर उहाँको ज्यान गएको पर्सा प्रहरी नायब उपरीक्षक केशर न्यौपानेले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता समीकरण परिवर्तन हुन्छ कि भनेर आशंका नगर्न आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले सत्ता समीकरण तलमाथि नहुने कुरामा ढुक्क हुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफूसँग सल्लाह गरेर नै काङ्ग्रेसको बैठकमा सहभागी हुनुभएको बैठकलाई जानकारी गराउनु भएको प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री दाहालले आफूले पनि काङ्ग्रेसको नेतृत्वसँग भेट्ने गरेको उल्लेख गर्दै त्यसमा भेटहरूमा कुनै दोधार नहोस् भनेर आपसी छलफल गरेर मात्र जाने गरेको पनि बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले नेताहरू प्रतिपक्षको कुरा सुन्न उनीहरूको बैठकमा जाने गरेको भए पनि वर्तमान सत्ता समीकरण तलमाथि नहुनेमा ढुक्क हुन पनि पार्टीका सांसदहरूलाई आश्वस्त पार्नु भएको पनि प्रमुख सचेतक पाण्डेले बताउनुभयो।
सत्ता समीकरणमै भएका चाहिँ राजनीतिक दलहरू पनि अनि त्यसपछि प्रतिपक्षीहरूको चाहिँ बैठकसँग सँगै बस्न गएका छन् भन्ने सुनिएको छ। यो कुरा के हो भनेर मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै चाहिँ बडो उसमा रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरणको चाहिँ नेतृत्व गरिरहेको म आफै बुढानीलकण्ठ गएको तपाईँले थाहा पाउनु भएन र? म आफै पनि त गएकै थिएँ। यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नुभएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारणले समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्नु पर्दैन।
बैठकमा प्रधानमन्त्री दाहालले वर्तमान सत्ता समीकरणमा असजिलो नहोस् भन्ने कुरामा पनि आफूहरू सचेत रहेको बताउनु भएको पनि माओवादी केन्द्रले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तीन नेताबीच भेट भएको हो। भेटक्रममा समसामयिक राजनीतिक विषयमा छलफल भएको अध्यक्ष ओलीले जानकारी दिनुभयो। भेटमा आइतबारबाट संसदमा सुरु हुने आगामी आर्थिक वर्षको बजेटको सम्बन्धमा पनि छलफल भएको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बुढा नीलकण्ठ स्थित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा सहभागी भएको बारेमा पनि छलफल भएको बताइएको छ। नेकपा एमाले सत्तारूढ दल भएर प्रमुख प्रतिपक्षी दलले बोलाएको विपक्षी दलहरूको बैठकमा सहभागी भएको विषयलाई नेकपा एमाले गम्भीरताका साथ लिएको बताउनुभयो।
अहिलेको समसामयिक परिस्थितिको बारेमा छलफल भएको।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीका संसदीय दलको बैठकमा अध्यक्ष नेपाल प्रतिपक्षी दलहरूको बैठकमा जानु कुरा आफूलाई जानकारी रहेको र सहमतिमै जानुभएको बताउनु भएको छ। सिंहदरबारमा भएको तीन नेता बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोजी गर्न नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद धितालको संयोजकत्वमा समिति गठन गरेको हो। समितिले लागत सङ्कलन, संरक्षण, उपभोग व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। समिति सदस्यहरूमा नेपाल सरकारका पूर्व सहसचिव द्वय महेन्द्र कुमार थापा र जानकी बल्लभ अधिकारी रहेका छन्। त्यस्तै प्राध्यापक डाक्टर प्रेमसागर थापा त्रिवी विज्ञ सदस्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव सदस्य सचिव रहने पनि उहाँले जानकारी दिनुभयो।
2081 मा लोकसेवा आयोगको परामर्श माग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा 81 साल जेठ 17 देखि 18 सम्म मङ्गोलियाको उलानबाटरमा आयोजना हुने कोलम्बो प्लानको 48औं बैठकमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने छ। त्यसै गरेर प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा जर्मनीको बोनमा सञ्चालन हुने युएन क्लाइमेट कन्फरेन्स अन्तर्गत expert dialogue on mountain and climate change कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर अरविन्द कुमार पौडेललाई मिति 2081 साल जेठ 21 देखि 25 सम्म सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर प्रधानमन्त्री कार्यालयकै अर्को प्रस्ताव छ, 81 जेठ 19 देखि 24 सम्म कोलम्बियाको बोगोटामा आयोजना हुने special jurisdiction for peace JEP बोगोटामा सहभागी हुन माननीय महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल। सत्य जेठ 21 देखि 22 सम्म सञ्चालन हुने leadership forum on raising the profile of performance audits for SAI leaders and key stakeholders विषयक कार्यक्रममा सहभागिताका लागि मान्य महालेखा परीक्षक तोयम रायलाई स्वीकृति प्रदान गर्ने भन्ने भएको छ। र यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल र चीन सरकारबीच हुने भूकम्पीय अनुसन्धान सम्बन्धी समझदारी पत्र एमओयू स्वीकृत गर्ने र उक्त समझदारी पत्र एमओयूमा हस्ताक्षर गर्न अख्तियार दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य मन्त्रालयकै प्रस्तावमा सहसचिव श्री तारादत्त भट्टलाई नेपाल प्रत्यायन केन्द्रको कार्यकारी निर्देशक पदमा कामकाज गर्न तोक्ने भन्ने निर्णय भएको छ। ज्यूले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 81 जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग दिने र सो पश्चात गर्नुहुने सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयको प्रस्तावमा 15 शैय्याको अस्पताल निर्माण गर्न बनेपा नगरपालिका काभ्रे पलाञ्चोकलाई सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा न्यादी जलविद्युत आयोजनाको प्रसारण लाइन आयोजनाको टावर र राइट अफ वेको विकास निर्माणको लागि लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा रहेको वनको 2.95 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो जग्गामा रहेका विभिन्न प्रजातिका रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै प्रस्तावमा सुरीखोला जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण गर्नको लागि गौरीशङ्कर संरक्षण क्षेत्र अन्तर्गत रहेको दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका र कालिन्चोक गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 2.993 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो वनमा रहेका विभिन्न प्रजातिका रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका, यात्रा अनुमति प्राप्त नगरेका हतियारहरू इजाजत बाहेकका घर बाहिर लैजान नपाउने निर्णय गरेको छ। त्यस्तै यात्रा इजाजत प्राप्त नगरेका हात हतियार समेत तोकिएको स्थानमा नपाउने गरी निषेध गरिएको उहाँले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले कृषि क्षेत्रलाई ल्याएको योजना अर्थपूर्ण रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा देवशङ्कर पौडेलको लिखुसँग आत्मसमर्पण विमोचन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाका रूपमा लिनुपर्ने र त्यस रूपमा नै अघि सारिएको बताउनुभयो। उहाँले अहिलेको राजनीतिमा सबैभन्दा बिग्रिएको पक्ष भ्रष्टीकरण रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारले नेता, कार्यकर्ता र देश बिग्रिएको बताउनुभयो। उहाँले समाज विकृति र विसङ्गतिका कारण बिग्रिरहेको बताउनुभयो। उहाँले देशको योजना नबनाउँदा हवादारी योजना बनाउन नहुने आउनुभयो। अध्यक्ष नेपालले आफूहरू नेपालको राजनीति सहज ढङ्गले अघि बढाउनु पर्ने पक्षमा रहेको बताउनुभयो। उहाँले नेतृत्वमा बस्नेहरूले जनताको चाहना, पीडा र वेदनालाई सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो।
ध्यान कसरी पुर्यो? अनि त्यसपछि देशको योजना बनाउँदाखेरि हावादारी योजना बनाएर भए कृषिको सन्दर्भमा ल्याइएका योजनाहरू मलाई साह्रै मन पर्यो र कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्ने र त्यस रूपमा नै अगाडि सारेको देख्दाखेरि मलाई धन्यवाद दिन पनि मन लाग्यो। न्युज बनाइदियो हुन्छ यही। अब जहाँसम्म राष्ट्रिय राजनीतिलाई अघि बढाएको जाने सन्दर्भमा विचार पुर्याएर चल्नु पर्दछ, सबै चिजलाई ध्यानमा राखेर चल्नुपर्छ, संवेदनशील भएर पनि चल्नुपर्छ। त्यो संवेदनशील भएर चल्न सक्यो भने संवेदनशीलताको कब समस्या आवश्यकता पर्छ भने जब देखिन्छ समस्याहरू, अप्ठ्याराहरू, चुनौतीहरू, त्यसलाई पहिले नै अनुभूत गर्नुपर्छ। अघि मैले भने जस्तै गहिरो अध्ययन, अनुसन्धान।
अध्यक्ष नेपालले राष्ट्रिय राजनीतिलाई अघि बढाएर जाने सन्दर्भमा विचार पुर्याउन जरुरी रहेको बताउनुभयो। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखा परेका असरहरूलाई न्यूनीकरण गर्नका लागि हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै सांसदहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उनीहरूले जलवायु परिवर्तनको असर हिमालहरूमा देखा पर्न थालेको र नजिकको बस्तीको जनजीवन समेत प्रभावित हुन थालेको भन्दै यसप्रति समयमै सचेत हुन सरकारलाई ध्यानाकर्षण समेत गराएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद रोकायाले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि हिमाललाई सफा राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारको सरसफाई चुनौतीपूर्ण रहेको भन्दै नियमित रूपमा सरसफाई गर्नका लागि स्थानीय सरकारलाई जिम्मेवारी दिनुपर्ने बताउनुभयो। उहाँले हिमालका भएका हिमतालहरू फुटेर जनजीवन जोखिम पर्ने खतरा रहेको भन्दै अहिले नै त्यसप्रति सरकारले योजना बनाएर काम गर्नुपर्ने बताउनुभयो।
चाहिँ फोहोर जुन चाहिँ छ त्यहाँ र यसको सरसफाइको अलि बढी चुनौती हो कि भन्ने लाग्यो मलाई। र यसलाई चाहिँ तपाईँको चाहिँ अघि मान्यज्यूहरूले भने जस्तै बाहिरबाट गएर कुनै संस्थाले अब त्यो सामाजिक सञ्जालमा हालेर एक दिन गएर चाहिँ सफा चाहिँ गरेर त्यो हुँदैन। यसको निम्ति नियमित रूपमा एउटा प्लानिङ चाहिँ गरेर त्यहीँकै स्थानीय सरकारलाई नै जिम्मा दिने, त्यहीँको गाउँपालिकालाई जिम्मा दिने, त्यसले एउटा निश्चित त्यो चाहिँ त्यहाँको एउटा कुनै संयन्त्र बनाएर त्यसरी जानुपर्छ भन्ने कुरा चाहिँ म सुझाव राख्न चाहन्छु बालजीलाई। त्यो नै थायी उपाय हो जस्तो लाग्छ मलाई। त्यसपछि अर्को कुरा के देखियो भने एउटा ठुलो खतरा के देखियो भने अब त्यो हिमतालहरू पग्लिरहेका छन्, के अरे माथि हिउँ चाहिँ पग्लिरहेको छ। हिउँ पग्लिँदा त्यहाँका थुप्रै जो हिमतालहरू छन् केही गत विगतमा फुटेर केही चाहिँ भोलि पनि जतिखेर पनि फुट्न सक्ने जो सम्भावना, जसका कारणले त्यहाँको भएका बस्ती, त्यहाँको जनजीवनलाई भोलि जतिखेर पनि जोखिममा पर्ने चाहिँ त्यो एउटा ठुलो चाहिँ चुनौती देखियो। र यसको निम्ति तत्कालै चाहिँ हामीले भोलि एकैचोटि हाम्रो त फेरि के छ भने एउटा घटना हुने, घटना भएपछि त्यसपछि पश्चाताप गर्ने अनि प्लानिङ गर्ने छ नि त हाम्रो सिस्टम त। त्यसैले यसलाई चाहिँ टाइममै चाहिँ सरकार गम्भीर भएर यसको बारेमा एउटा प्लानिङका साथ त्यसलाई ठुल्ठुला ग्याबिनहरू लगाउने के के भन्नुभयो नि उहाँले, यो त बढी उहाँलाई थाहा छ। त्यहाँको स्थानीय सरकारसँग चाहिँ एउटा समन्वय गरेर यसलाई चाहिँ तत्काल गर्नतिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ, नम्बर 2 कुरा। त्यसपछि अर्को कुरा चाहिँ के देखियो भने अब यो त्यहाँको चाहिँ खास गरी त्यो गाउँपालिका त्यहाँ आसपासका जनताहरू मलाई लाग्छ यो पर्यटनमै त्यहाँको जनजीविका चाहिँ यो पर्यटनमै निर्भर भएको देखियो। जस्तै हामीले सिक्किम देखिरहेछौँ त, सिक्किम पनि त्यहाँ के छ भने टोटल चाहिँ पर्यटनमै निर्भर छ कि त्यहाँ अरू विकल्प त्यहाँ कुनै खाद्य उत्पादन हुने कृषि के कुनै केही छैन। त्यहाँको टोटलमा त्यहाँको मान्छेहरू के छ भन्दाखेरि पर्यटनमै निर्भर छ। त्यस कारण चाहिँ त्यहाँको पनि त्यही देखियो। त्यस कारण यसको लागि चाहिँ के भने हामीले टाइममै चाहिँ सोच्ने चाहिँ देखियो।
राष्ट्रिय सभा सदस्य इन्द्रादेवी गौतमले विश्वका अन्य हिमाल भएका देशहरूले कसरी हिमालको संरक्षण र सरसफाई गरिरहेका छन् भनेर सिक्न सकिने धारणा राख्नुभयो। उहाँले हिमालमा रहेका बस्तीमा सङ्कट ननिम्तियोस् भन्नका लागि बेलैमा सचेत हुनुपर्ने भन्दै ठोस योजना बनाई अहिलेदेखि नै लागू गर्नुपर्ने बताउनुभयो।
उहाँहरूलाई समेत जानकार गराएर हामीले ती नीति नियमहरू अघि नै माननीयज्यूले भने जस्तो ती नीति नियमहरू के के बनेका छन्, कति कार्यान्वयन भएका छन् र आगामी दिनमा हामीले पर्यावरणको क्षेत्रमा गर्नुपर्ने कामहरू, हाम्रा जिम्मेवारीहरू के हुन् भन्ने बारेमा चाहिँ ठोस योजना बनाएर नै अब हामी अगाडि बढ्नुपर्छ। यो अहिलेको वातावरण जुन बिग्रिँदो अवस्था छ, यसले विश्व नै चिन्तित रहेको अवस्था छ। यो अवस्थामा हामी नेपालको तर्फबाट हामीले के गर्न सक्छौँ त्यसबारेमा हामी अत्यन्तै गम्भीर भएर सम्बन्धित निकायसँग चाहिँ हामीहरूले यसबारेमा छलफल पनि गरौँ र निर्देशनहरू पनि दिउँ र विज्ञले सिक्नुपर्छ र हामीले गर्न सक्ने कुराहरू चाहिँ गर्नुपर्छ।
राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटाले हिमाली क्षेत्रमा प्लास्टिक प्रयोगलाई वर्जित गर्नुपर्ने बताउनुभयो। उहाँले प्लास्टिकको प्रयोग गर्नेले कडा कारवाही गर्ने नीति ल्याए मात्र नियन्त्रण गर्न सकिने बताउनुभयो। उहाँले हिमाल संरक्षणका लागि आवश्यक उपायहरूको सम्बन्धमा छलफल गरेर सोही निष्कर्षका आधारमा अगाडि बढ्नुपर्ने बताउनुभयो।
मेरो साथी एकजना अमेरिकन हुनुहुन्थ्यो होइन, त्यो र्याली भन्ने, उहाँले पढाउन आउनुभएको थियो। उहाँले एउटा त्यो भन्नुभयो कि अमेरिका विकसित भएको धेरै वर्ष भएको छैन, मात्रै 50 वर्ष भयो, तर नेपालीहरूले नेपाल यति आफैमा यस्तो राम्रो छ, यहाँको क्लाइमेट यति राम्रो छ, तर बाहिर विदेशीहरूले यो प्लास्टिकहरू युज गर्दा नेपालमा फालिदियो। नेपालीहरूले जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि भाँडादेखि लिएर झोलादेखिहरू लिएर सबै यो प्लास्टिक जन्य कुराहरू प्रयोग गर्छ। त्यो कारणले गर्दा खेतीपाती नहुने होइन, यसको प्रदूषणले प्रत्यक्ष रूपमा भोलि गएर यसले हिमाललाई पनि असर गर्न सक्छ भनेर भनेको थियो आजभन्दा 15 वर्ष अगाडि। त्यो साथीको कुरा मैले अहिले स्मरण गरेँ र यसलाई पनि हामीले कसरी रोक्न सकिन्छ मेन वातावरणलाई पनि, यो कुराहरूलाई हामी सबैजना जस्तो हाम्रो हामी त अब एउटा नीति नियम पनि बनाउने, ऐन कानुनहरू बनाउने ठाउँमा पनि छौँ। यसलाई एउटा ऐनकै रूपमा, एउटै नीतिको रूपमा जसले यसलाई प्रयोग गर्छ त्यसलाई एउटा जरिमानाको रूपमा कि हामीहरूले जरिमाना तोकेनौँ भनेदेखि यो छुटाउन सकिएला जस्तो लागेन। त्यसलाई चाहिँ त्यसरी हामी लगेर सबैभन्दा पहिला यो प्लास्टिकलाई व्यवस्थित गर्नु पर्यो। हामी जथाभावी प्लास्टिकलाई फाल्ने र त्यसको युज गर्ने पनि गर्न भएन। हेलिकप्टर लैजानुपर्छ, जहाजहरू पनि त्यति जाँदैनन्, त्यस कारणले गर्दा त्यो यातायातको सुविधा पनि त्यति धेरै हुँदैन। त्यसले गर्दा त्यहाँ धेरै महँगो पनि छ, धेरै खेतीपाती पनि हुँदैन। त्यहाँ के गर्दाखेरि राम्रो हुन्छ, फलफुलहरू, फलफुलजन्य जस्तो अब स्याउहरू अलिकति हुन्छ होला, ती कुराहरूलाई पनि बढी हामीले ध्यान दिएर फोकस गर्न सक्यौँ भने राम्रो हुन्छ।
राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले सरकारले सगरमाथा क्षेत्रलाई विशेष प्राथमिकताका साथ हेर्नुपर्ने बताउनुभयो। उहाँले सगरमाथा क्षेत्रमा ध्यान केन्द्रित गरेर तीन तहको सरकारले एकीकृत योजना बनाएर लागू गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य मोहम्मद खालिदले जलवायु परिवर्तनका असरस्वरूप कुनै पनि बेला अप्रत्याशित घटना हुन सक्ने भन्दै त्यस सम्बन्धमा बेलैमा सचेत हुनुपर्ने बताउनुभयो। उहाँले यसका लागि समितिहरूले विज्ञहरूसँग छलफल गरी सरकारलाई निर्देशन दिनुपर्ने धारणा राख्नुभयो। उहाँले जलवायु परिवर्तनका कारण आइपर्न सक्ने विपत्तिको सम्बन्धमा सरकारको तयारी के छ भनी प्रश्न समेत गर्नुभयो। ट्राफिक नियम उल्लङ्घनमा पर्नेहरूलाई सडकमा उभ्याएर ट्राफिक स्वयंसेवक बनाउने गृहमन्त्री रवि लामिछानेको उर्दी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। गृहमन्त्री लामिछानेले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवक बनाउन उर्दी जारी गरेपछि गत बुधबारदेखि ट्राफिक प्रहरीले गृह मन्त्रालयको उर्दीको कार्यान्वयन गर्दै आएको छ। दैनिक सयौंको संख्यामा सडक उभिन बाध्य पारिएका छन्। रविन्द्र पौडेल, अवकाश कुमार भट्ट, प्रमेश पौडेल, उज्ज्वल माली, हिमाउल हक र राजु परियारले सर्वोच्चमा रिट दायर गरेका हुन्। सामान्य गल्तीमा समेत सडकमा उभ्याएर बलपूर्वक सवारी नियमको काम लगाउँदा समग्र चालकहरूको हकहितमा समेत गम्भीर असर परेको रिटमा दावी गरिएको छ। गृहमन्त्रीको उर्दी भरमा उर्दीको भरमा प्रहरी प्रशासनबाट भएको कार्यले कानुनी राज्यको उपहास गरेको र उक्त निर्णय प्राकृतिक न्यायको सिद्धान्त र संविधानले अवलम्बन गरेको मौलिक हकहरू विपरीत समेत रहेको जिकिर रिट निवेदकहरूले गरेका छन्। सडकमा उभ्याएर स्वयंसेवक बनाउने कार्य तात्काल बन्द गराउने गरी अन्तरिम आदेशको माग पनि गरिएको छ। अब आर्थिक समाचार। सरकारले आर्थिक ऐन 2081 मार्फत विभिन्न छुट तथा सहुलियतको कार्यक्रम घोषणा गरेको छ। आन्तरिक राजस्व विभागका अनुसार थाई लेखा नम्बर प्यानमा दर्ता भई पछिल्लो दुई आर्थिक वर्षको आयकर बुझाउने करदातालाई ब्याज र जरिवाना छुट गरिएको छ भने त्यसअघिको सबै आयकर मिनहा गरिएको छ। त्यस्तै मूल्यवृद्धि कर भ्याटमा पनि विभिन्न छुट तथा सहुलियतका कार्यक्रम ल्याइएको छ। करको दायरामा आउनेहरूका लागि छुटको व्यवस्था ल्याइएको छ। कुनै पनि व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर थाई लेखा नम्बर नलिएका भए त्यस्ता व्यक्तिले थाई लेखा नम्बर लिई आर्थिक वर्ष 78-79 79-80 को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर 2081 फागुन मसान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा ब्याज मिनहा हुनेछ। आन्तरिक राजस्व विभागले भनेको छ। यसरी आय विवरण र सो बमोजिम लाग्ने कर बुझाएमा सोभन्दा अघिल्लो आयकरको आय विवरण र सोमा लाग्ने कर शुल्क तथा ब्याज बुझाउनु पर्ने छैन। आय विवरण बुझाउन बाँकी करदातालाई पनि छुट योजना ल्याइएको छ। थाई लेखा नम्बर लिई आय विवरण बुझाउन बाँकी रहेका करदाताले आय विवरण अनुसार आयकर र सोमा लाग्ने ब्याजको 25% हुने रकम सम्वत 2081 फागुन मसान्तसम्म बुझाएको सोमा लाग्ने शुल्क तथा बाँकी ब्याज मिनहा हुनेछ। भ्याटमा दर्ता भइसकेका तर विक्रम सम्वत 2080 असार मसान्तसम्मको भ्याट विवरण पेश नगर्ने करदाताले आफूले बुझाउनु पर्ने कर विवरण सोको विवरण अनुसार भ्याट र सोमा लाग्ने ब्याज दरको 25% हुने रकम आगामी फागुन मसान्तभित्र बुझाएमा त्यस्ता करदाताको जरिवाना थप दस्तुर तथा बाँकी ब्याज मिनहा हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मूमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 22 जनाको ज्यान गएको छ, 57 जना घाइते भएका छन्। बस जम्मू पुन्च राजमार्गमा पर्ने कालीधर मन्दिर नजिकका टंगाली मोडमा दुर्घटना भएको टाइम्स अफ इन्डियाले जनाएको छ। उत्तर प्रदेशको हथरस तथा हरियाणाको कुरुक्षेत्रबाट यात्रु बोकेर जम्मूको रियासीमा रहेको शिवखोरी धाम गइरहेको बस दुर्घटना हुँदा 8 जना महिला र 2 जना बालबालिका सहित 22 जनाको ज्यान गएको खबरमा उल्लेख छ। घाइतेहरूको अखनुरको स्थानीय अस्पताल र जम्मूको सरकारी मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा ज्यान गुमाउने प्रति शोक व्यक्त गर्दै परिवारलाई राहत रकम प्रदान गर्ने घोषणा गर्नुभएको छ। उहाँले दुर्घटनामा ज्यान गुमाएका प्रत्येकको आफन्तलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ दिने बताउनुभयो। इजरायलले यस वर्ष सन् 2024 को अन्तसम्ममा गाजामा आक्रमण जारी राख्ने भएको छ। रफा विद्रोही समूह हमासमाथि सैन्य कारवाही गरिरहेको इजरायलले गाजामा अझ 7 महिना युद्ध जारी राख्ने संकेत गरेको बीबीसीले जनाएको छ। पछिल्लो समय विभिन्न मध्यस्थकर्ताको सहयोगमा युद्ध विराम हुने चर्चाका बीच इजरायलका राष्ट्रिय सुरक्षा सल्लाहकार जाची हानगम्बीले सन् 2024लाई इजरायलको युद्ध मन्त्रीमण्डलले लडाईँको वर्ष घोषणा गरेको बताउनु भएको छ। उहाँले गाजालाई पूर्ण रूपमा नष्ट नगरेसम्म आफ्नो लक्ष्य पूरा नहुने भन्दै युद्ध अन्त हुने आशामा शङ्का व्यक्त गर्नुभएको छ। हमास विरुद्धको कारवाही सुरु भएपछिको पहिलो पटक मध्य रफामा देखिएको इजरायली ट्याङ्कहरू बुधबार दक्षिण गाजा सहरतर्फ अगाडि बढेपछि यो प्रतिक्रिया आएका हुन्। आक्रमण रोक्न विश्वव्यापी दबाव बढ्दै जाँदा पनि इजरायलले आफ्नो सैन्य आक्रमण जारी राखेको छ। अब खेलकुद समाचार। नेपाल भलिबल संघको आयोजनामा हुने 8औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगको तयारी पूरा भएको छ। प्रतियोगिताको संयोजक तथा नेपाल भलिबल संघका उपाध्यक्ष युवराज श्रेष्ठले लिगको तयारी पूरा भएको जानकारी दिँदै सबै टिमलाई अनुशासित भएर खेल खेल्न र आफ्नो कौशलता प्रस्तुत गर्न आग्रह गर्नुभएको छ। प्रतियोगिता भोलिदेखि त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कवर हलमा आयोजना हुनेछ। प्रतियोगिताको उद्घाटन खेल दिउँसो 3 बजे न्यू डायमन्ड स्पोर्ट्स क्लब र एपीएफ क्लबको महिला टोली बीच हुनेछ। जेठ 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ 8 टोली र महिलातर्फ 6 टोली प्रतिस्पर्धा गर्नेछ। लिगमा पुरुषतर्फ 28 खेल, महिलातर्फ 15 खेल हुनेछ। त्यस्तै प्रतियोगिताको पहिलो 4 दिन पुरुष र 2 महिलाको गरेर 6 खेल हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।